Presents The Prakash Subedi Show. Title sponsor
Current Hot and Spicy Noodles.
Sponsored by Dolphin Pipes and Fittings. जीवन भरको सुरक्षा। Supported by
Pashupati Paints, खुसीका रङहरू।
दर्शकवृन्द नमस्कार। आज पनि यहाँलाई हार्दिक स्वागत छ हाम्रो रमाइलो गफको कार्यक्रम द प्रकाश सुवेदी सोमा। Title sponsor Current Hot and Spicy Noodles. यतिखेर साउथ चलचित्र पुष्पा 2ले गर्दा नेपाली चलचित्रहरू लाग्न सकिरहेका छैनन्, नयाँ नेपाली चलचित्रहरू। यसकारण आज हामी पनि चलचित्रभन्दा पनि अलिकति फरक विषयवस्तुमा आधारित रहेर कुराकानी गर्नेछौँ। त्यसका लागि आज हामीले फरक पाहुनालाई बोलाएका छौँ, विषयान्तर पाहुनालाई बोलाएका छौँ। उहाँ धर्मगुरु हुनुहुन्छ, कथावाचक हुनुहुन्छ र एउटा टेलिभिजन सञ्चालक पनि हुनुहुन्छ उहाँ। हजुर, आजको हाम्रो पाहुना हुनुहुन्छ प्रसिद्ध कथावाचक ईश्वर कृष्णजी महाराज।
यिनै हुन् ईश्वर कृष्णजी महाराज। 2043 साल पुस 26 गते पुत्रदा एकादशीका दिन पर्वत जिल्लाको त्रिवेणी गाउँपालिका वडा नम्बर 3 मा बसोबास गर्ने एक सामान्य भुर्तेल परिवारमा माइलो सन्तानका रूपमा जन्मिएका इन्द्रप्रसाद भुर्तेल नै यतिखेर एक कुशल कथावाचक एवं धार्मिक प्रवक्ताका रूपमा ईश्वर कृष्णजी महाराजका नामले प्रसिद्ध छन्। यिनले संस्कृत व्याकरणमा शास्त्रीसम्मको अध्ययन गरेका छन्। आजभन्दा 21 वर्ष अघि भारतको इलाहाबादमा सम्पन्न भएको अर्धकुम्भ मेलामा बालकथावाचकका रूपमा कथावाचन प्रारम्भ गरेका ईश्वर कृष्णले अहिलेसम्ममा नेपालका लगभग 30 जिल्लामा धार्मिक अनुष्ठान, सत्सङ्ग एवं कथा प्रवचन गरिसकेका छन्।
दुई चारवटा शब्द बुवा आमाले सुनाइदिए भन्दैमा जीवनभरि चाहिँ प्रतिशोध गर्ने, बोल्दै नबोल्ने, घरै छोडिदिने, सहर गएर बस्दिने, यस्तो अपराध जीवनमा कहिल्यै पनि नगरौँ, पाप लाग्छ। बुढेसकालमा जुन समयमा सन्तानको आवश्यकता हुन्छ त्यो समयमा सन्तान विदेश गएर बस्दिरहेका छन्। विदेशबाट डलर त आउँछ, पैसा त आउँछ, तर बुबा आमालाई तातो पानीको आवश्यकता छ। बाबु पानी खान छ, पानी देऊ न भनेर भन्ने मान्छे कोही छैन।
यिनको कथा प्रवचन नेपालमा मात्रै सीमित छैन, विदेशमा पनि कथावाचकका रूपमा जाने गरेका छन्। भारत, सिङ्गापुर, इन्डोनेसिया, क्यानाडा र अमेरिकामा समेत यिनका कथा प्रवचन र सत्सङ्ग सम्पन्न भइसकेका छन्। जे होस्, यिनको कथा वाचनको शैली यस्तो अद्भुत छ कि सुन्ने जो कोही मन्त्रमुग्ध भइहाल्छ। यी कथा मात्र वाचन गर्दैनन्, भजन पनि आफै गाउँछन्।
भुल्न हुँदैन, भुल्न हुँदैन, हातले काम मुखले नाम भुल्न।
फलस्वरूप 100 रुपियाँ दान चढाउन आएका भक्तहरू 1000 रुपियाँ अर्पण गरेर जाने गर्छन् यिनका कार्यक्रमहरूमा। यिनको कथा वाचन र भजनमा लठिने भक्तजनहरूबाट सङ्कलित रकमबाट यिनले कतिपय सामाजिक कार्यहरू सम्पन्न गरिसकेका छन् भने कतिपय आयोजनाहरू अझै निर्माणाधीन अवस्थामा रहेका छन्। प्रसिद्ध धार्मिक स्थल देवघाटमा 4 परिवारलाई एकैपटक क्रियाकर्म गर्न मिल्ने गरी एक क्रियापत्री भवन समेत बनाइदिएका छन् यिनले। यस्तै झिङ्गटीले छाएको गोकर्णेश्वर महादेव मन्दिरमा पनि चुहेर पूजा अर्चनामा समेत बाधा पुगिरहेको अवस्थामा गोकर्णमा सामूहिक पितृश्राद्धको आयोजना गरी त्यसबाट उठेको रकमले पित्तल, तामा र सुन मिश्रित छानो बनाइदिएका छन् यिनले। यस्तै तिलोत्तमा नगरपालिकामा 6 बिघा जमिन खरिद गरेर मोक्षधामको विशाल परिकल्पनालाई पनि अघि बढाइरहेका छन्। यस्तै संस्कृत पठन पाठन गर्ने उद्देश्यले खोलिएका अनेकन गुरुकुलहरूमा ठूलो धनराशिको अक्षयकोष खडा गरी गुरुकुल सञ्चालन गर्न सहज बनाइदिएका छन्। यस्तै भारतको चारधाम यात्रा अभियान अन्तर्गत प्रत्येक वर्ष नेपालबाट सयौंको संख्यामा भक्तजनहरूलाई चारधामको दर्शन, पूजा अर्चना एवं दिव्य सत्संगको समेत आयोजना गर्दै आइरहेका छन्। यस्तै वृद्ध माता पितालाई सेवा पुर्याउने उद्देश्य अनुरूप देवघाटमा नै अट्याच बाथरुम सहितको 365 कोठाको माता पिता सेवा आश्रम नामक विशाल भवन निर्माणको कामलाई पनि अघि बढाएका छन् यिनले, जसको आधा उधी काम सकिसकेको छ र यही परिसरमा भारत वृन्दावनको प्रेम मन्दिर जस्तै त्यही आकार प्रकारमा एउटा भव्य दिव्य धाम बनाउने संकल्प पनि लिएका छन् यिनले। यिनै आयोजनाहरू सम्पन्न गर्न यही आगामी माघ 1 गतेदेखि 30 गतेसम्म मकर स्नान मेला र देवघाट महामहोत्सवको आयोजना गर्न लागि परिरहेका छन् यी यतिखेर, जसमा नेपाल र भारतका ख्याति प्राप्त कथावाचक एवं धार्मिक गुरु एवं गायक गायिकाहरूलाई समेत सहभागी गराउँदैछन् यिनले।
त्यसो त यी विवाहित हुन्। चितवन गैडाकोटकी सृजना भण्डारीसँग विवाह बन्धनमा बाँधिएका ईश्वर कृष्णका यतिखेर दुई सन्तान समेत छन्, श्रीजु र श्रीयुष। अर्को कुरा, यी संचार उद्यमी पनि हुन्। काठमाडौँको पेप्सी कोलामा दीप टेलिभिजन नामक एउटा धार्मिक टेलिभिजन पनि खोलेका छन् यिनले। आज हामी यिनै लोकप्रिय भागवत कथावाचक हिन्दू धर्म प्रचारक ईश्वर कृष्णजी महाराजसँग केही विषयगत र केही विषयान्तर गफ गर्नेछौँ। आउनुहोस्, ईश्वर कृष्णजी महाराजलाई हार्दिक स्वागत गरौँ।
कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। राधे राधे।
राधे राधे हजुर।
अब कुरा सुरु देवघाट महोत्सवबाटै गरौँ।
हस्,
माघ 1 गतेदेखि 30 गतेसम्म कार्यक्रम हुँदैछ। यो कथावाचकहरूलाई नि एउटा आरोप लाग्ने गर्छ क्या, कि एक एक महिनाको तपाईँ त्यत्रो ठुलो कार्यक्रम राख्नुहुन्छ, के का लागि भन्दा दान लिनलाई।
हामीले चाहिँ अब दान चाहिँ गौण कुरा हो, मुख्य कुरा त धर्म प्रचार नै हो नि, मान्छेको जागरण नै हो, हैन? लाखौँ मान्छेहरू पुग्नुहुन्छ, कथा श्रवण गर्नुहुन्छ, तीर्थको महिमा बढ्यो, आन्तरिक पर्यटनको प्रवर्धन भयो, राष्ट्रको उन्नयन पनि भयो, मान्छेले केही सिक्न पनि पाए। र प्रकाशजी निवेदन गरौँ, हामीले अहिलेसम्म जति पनि कार्यक्रम गऱ्यौँ कुनै पनि कथामा दान गर्नै पर्छ भनेर चाहिँ भनेका छैनौँ, कसैलाई पनि भनेका छैनौँ। दान चाहिँ गौणमै रहन्छ हाम्रोमा। जबरजस्ती हठात दान दिनै पर्छ भन्नु चाहिँ गलत पद्धति हो। तर भक्तको श्रद्धालाई स्वीकार गर्दै सत्कर्ममा त्यसलाई व्यय गर्नु चाहिँ राम्रै कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। हामीलाई अहिलेसम्म अरबपतिले 1 रुपियाँ पनि दान दिएका छैनन् प्रकाशजी। देवघाटमा लगभग 30 करोड काम भइसकेको छ, त्यो चाहिँ 1 रुपियाँ पनि सरकारी पैसा परेको छैन। सबै बुढाबुढीले विश्वास गर्छ कि यस कारण दियो भने चाहिँ सही ठाउँमा लाग्छ, काम भइरहेछ, हेर्न पाइएको छ भनेर दिएका पैसा हामीले खोलो बगाउने अधिकार हामीलाई छैन, त्यो हाम्रो हुँदै होइन, त्यो देवस्व हो।
जसरी यहाँ फोटो सार्वजनिक गर्नुभएको छ नि, सबैको फोटो राखेर सबैजना आउँदै हुनुहुन्छ।
हजुर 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 हजुर, सबै आउँदै हुनुहुन्छ, लगभग लगभग 108 जना कथावाचक आउँदै हुनुहुन्छ।
अब यसको खर्च चाहिँ अनुमानित कति होला त? एक महिने जुन कार्यक्रम छ तपाईँको, महामहोत्सव छ होइन, ऐतिहासिक मकर स्नान माघे मेला छ, कति खर्च चाहिँ कति होला?
आजभन्दा 9 वर्ष पहिले कुम्भ मेला आह्वान गर्दाखेरि दिनको 3 लाख मान्छेको सहभागिता देवघाटमा भयो भन्ने अनुमान गरिएको थियो। नारायणघाट बजारदेखि लिएर देवघाटको त्यो 5-6 किलोमिटरको बाटो पुरै पैदल यात्रीले जाम भएको थियो, पुरै देश उत्रेको थियो। त्यतिखेर हाम्रो कार्यक्रममा खर्च बनेको 60,75,000 लगभग। आउने सबैलाई भोजन भण्डारा थियो, अनि कलाकारलाई दक्षिणा दिन परिहाल्यो, व्यवस्थापकमा खर्च हुने भएको। त्यतिखेर 65 लाख लगभग 60-65 लाखको बिचमा खर्च भएको हुनाले यसपटक 1 करोडसम्म खर्च उम्काउँछु कि भन्नेमा चाहिँ मैले तयारी गरेको छु। तर जोड्दै जाने क्रममा अति अलिक बढ्ने हो कि भन्ने टेन्सन चाहिँ भइरहेछ।
अहिलेसम्म कति उठिसकेको छ?
हामीले पहिले दान दिनुहोस् भनेर भनेकै छैनौँ, तर हाम्रो संस्थामा डोनेसन निरन्तर दिने भक्तहरू धेरै नै हुनुहुन्छ। 1 लाखभन्दा बढी झोलीमाला मैले वितरण गरेको छु, जुन मैले लिएर आएको छु। निःशुल्क झोलीमालाहरू जब गर्ने सङ्ख्या 1 लाखभन्दा बढी नै हुनुहुन्छ। सबै हाम्रा साधकहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ काम भएको देख्नु भएको छ, कसैले कोठा बनाइदिनुहुन्छ, कसैले सामान किनिदिनुहुन्छ। एउटा हाम्रो पूर्व आइजिपी सायद हुनुहुन्छ के हुनुहुन्छ, उहाँले चाहिँ लगभग लगभग 10 लाखको इँटा झारिदिनु भयो। त्यसरी काम भइरहेको छ अहिले हाम्रोमा चाहिँ। हामी के भन्छौँ भने यहाँहरूले हामीलाई आर्थिक दिनुभन्दा सामान झारिदिनु भयो भने हामीलाई सजिलो हुन्छ भनेर भन्ने गरेका छौँ। त्यसर्थमा अहिले यो यज्ञको लागि भनेर पैसा उठाउने काम चाहिँ सुरु गरिएको छैन, कतै छैन छैन।
सुरु गर्नुभएको छैन। हामी गणतन्त्रमा छौँ, गणतन्त्रमा राजा महाराजाको स्थान छैन, तर तपाईँ लगायत धेरै साधु सन्त महात्माहरू हुनुहुन्छ जसलाई चाहिँ महाराज भनेर सम्बोधन गरिन्छ।
महाराज शब्द आफैमा आपत्तिजनक शब्द होइन, अब यो सम्मानजनक शब्द हो। मान्छेले सम्मान दिनुभएको छ, सम्मान दिँदै गर्दा नभन्नुहोस् पनि भन्न नमिल्ने, नलेख्नुहोस् पनि भन्न नमिल्ने। एकजनाले राम्रैसँग मलाई भन्दै हुनुहुन्थ्यो, किन महाराज लेखेको भन्दै हुनुहुन्थ्यो, आजबाट म लेख्दिनँ नि त हजुर भने मैले। अनि यो भन्ने हुँदैन भन्नुभयो। मैले भने मेरो अफिसमा, मेरो आश्रममा लगभग 400 भन्दा बढी यस्ता फ्रेम सम्मानपत्र छन् जसमा महाराजजी भनेर लेखिया छ। गोलोकवासी खेमराज केशव शरण महाराजजीले संस्कृतमा काव्यमा यति सुन्दर संस्कृत श्लोकबद्ध तरिकाले सम्मानपत्र नमो ईश्वर कृष्णाय भनेर
ईश्वर कृष्ण महाराजाय भनेर चाहिँ गर्नुभएको छ, त्यसलाई मैले कसरी वापस गर्ने होला? घरभरि त्यस्तै छन्, महाराज महाराज छन्, त्यो त टोक्ने भयो मलाई भने मैले। आफैले महाराज लेखेको होइन कि समाजले महाराज बनाएको हामीलाई।
तपाईँले हस्ताक्षर गर्नु पऱ्यो भने चाहिँ के लेख्नुहुन्छ?
ईश्वर कृष्ण मात्र लेख्छु म, जति बेला लेख्छु।
मात्रै लेख्नुहुन्छ। यतिखेर यो कार्यक्रम हेरेर चाहिँ कसैले, कुनै परिवारले, कुनै संस्थाले यहाँलाई चाहिँ कथावाचकको रूपमा निमन्त्रणा गर्नुभयो भने कति शुल्क हो यहाँको
हजुर, मैले धेरै कथा चाहिँ गर्न भ्याउँदैन। अनि सार्वजनिक कथामध्ये स्कुलको लागि, क्याम्पसको लागि चाहिँ कथा मैले गर्न छोडेको छु, गर्दिनँ। गुरुकुलको लागि हो भने चाहिँ म निःशुल्क कथा गर्छु, निःशुल्क गर्छु।
कथा गर्नुहुन्छ?
म सार्वजनिक रूपमै भनिरहेको छु, म भने पनि रहेको हुन्छु।
कुनै संस्था वा परिवारमा गर्दाखेरि चाहिँ?
र पारिवारिक कथामा त भन्ने कुरै हुँदैन क्या, पारिवारिक कथामा त तोक्ने कुरै हुँदैन नि त।
ए,
उहाँहरू श्रद्धाले दिने कुरा हो, लाखमा पनि दिनुहुन्छ, थोरै पनि हुनसक्छ।
अहिलेसम्म सबभन्दा बढी दिएको घटना कुनै छ?
सबभन्दा बढी दिएको घटना त इन्डियामै छ मलाई।
ए, कतिसम्म आएको थियो?
दिल्लीमा कथा गर्दाखेरि एक बोरा आएको थियो, एक बोरा पैसा आएको थियो।
कति थियो त्यसमा?
मिठो घटना छ। आस्था टिभी लाइभ गरेको थियो, तिर्नुपर्ने टन्नै थियो, आयोजक हाम्रै संस्था थियो, ऋण लाग्यो, कथा समापन हुने भयो, कलाकार दिने पैसा पनि छैन, केही पनि छैन। म संक्षेपमा भन्छु समयको पाबन्दीले गर्दा, यो सत्य घटना हो। भगवान्लाई गएर मैले मजा गरेँ, भगवान् 7 दिन कथा पनि सुन्ने अनि ऋण लगाइदिने मलाई भनेर भने भगवान्लाई यसै भने। समापनको दिन एउटी बुढी आमाले एउटा बोरामा ल्याएर दिनुभयो पैसा। माताजी क्या है इसमें भने मैले, जो है आपके लिए है भन्नुभयो उहाँले। नाम पनि भन्नु भएन, एड्रेस दीजिए, नाम दीजिए, नहीं आपकी कथा मैं देखती हूँ, आस्था टीवी में कथा सुनती हूँ, बहुत अच्छा लगता है, इसलिए आपके लिए लेके आई हूँ भन्नुभयो। मैले सोचेँ केही होला, खुजुरा पैसा होला, केही होला भनेर कुनामा राख्न पठाएँ। भरे गएर हेर्दाखेरि त आस्था टिभीलाई दिने पैसा, कलाकारको दक्षिणादेखि लिएर प्लस 2 लाख रुपियाँ आइसी चाहिँ मलाई बचत हुने गरी पैसा थियो।
ओहो,
त्यसरी पनि भक्तहरू दिनुहुन्छ। अब त मैले भगवान्ले नै पठाएको जस्तो लाग्यो, भगवान्कै दूत जस्तो लाग्यो।
तपाईँको टिममा चाहिँ, टोलीमा चाहिँ कतिजना मान्छेहरू हुन्छन्?
हजुर, कलाकारसहित व्यवस्थापकसहित करिब 10-12 जना।
10-12 जना हुन्छन्। र तपाईँलाई कथा गराउँदाखेरि एउटा के फाइदा हुँदो रहेछ भने अर्को भजन गायक बोलाइरहनु पर्दैन अरे, हो?
भगवान्ले त कृपा गर्नुभएको छ, खासै आवश्यकता पर्दैन भन्दा पनि कोरस गर्न त चाहिहाल्छ, तर आफै पनि गाउँछु मैले।
यो कथा वाचनभन्दा पहिला चाहिँ तपाईँ गायकै हुनुहुन्थ्यो?
जस गायनमा रुचि थियो, मेरो पिताजीले पनि गाउनुहुन्थ्यो, भजन गाउने, कथा पनि गर्नुहुन्थ्यो मेरो पिताजीले। र बाल्यकालदेखि नै अब गोपी गीतहरू, मधुराष्टकमहरू, शिक्षाष्टकमहरू मलाई बाल्यकालमा याद भइसकेका थिए। पिताजीले आफै काखमा राखेर सिकाउनु गर्नुहुन्थ्यो। त्यस कारणले गर्दा गायनमा रुचि चाहिँ हो, गायक चाहिँ होइन।
त्यही त, तपाईँको हामीले बायोग्राफी हेर्दाखेरि चाहिँ धेरै गीतहरू लेख्नु भएको छ, धेरै गीतहरू गाउनुभएको छ।
लेखेको छु। हजुर,
अहिले पनि तपाईँका कथा प्रवचनहरू हेर्दाखेरि आफै चाहिँ गीत गाइरहेकै हामी देख्छौँ।
आफ्नै प्रयोग गर्छु।
यी सबै गीतहरूमध्ये तपाईँलाई सबैभन्दा मन परेको र सर्वाधिक हिट भएको कुन गीत हो?
सर्वाधिक हिट गाउँ कि आफूलाई मनपर्ने गाउँ?
दुइटै गाउनुहोस्, दुइटै।
दुइटै गाउँ। शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ। धेरै मन पराएको भजन हो यो चाहिँ।
यो गीतको कोरियोग्राफी चाहिँ हाम्रो शङ्कर विशीले गर्नुभएको थियो होइन?
हो, शङ्करजीले गर्नुभएको हो।
यो मलाई याद छ। अर्को आफूलाई मन परेको?
आफूलाई मैले प्राय कथामा भजनहरू बिहानमा ब्रह्म मुहुर्तमा उठ्छु, चिन्तन मनन गर्छु, आज के कथा भन्दैछु मैले भनेर, अनि त्यो कथाको विषयमा म चिन्तन गरेर आफै शब्द लेख्छु र त्यही भावनामा चाहिँ गाउने गर्छु। मलाई अति मनपर्ने भजन चाहिँ प्रथम स्कन्धको भीष्मस्तुतिको प्रसङ्गबाट भीष्मजीले भगवान्लाई मृत्युशैयामा प्रतीक्षा गर्दै गर्दा कसरी चिन्तन गर्नुभयो होला त, के सोच्नुभयो होला भन्ने कुरामा छ। मलाई बहुत मनपर्छ। कृष्ण तिम्रो याद आयो भने। मृत्युको शैयामा प्राण छुट्ने बेलामा मुटु छिया छिया बनायो, कृष्ण तिम्रो याद आयो आयो, प्यारे तिम्रो याद आयो।
यस्तो त कहिले भएकै थिएन, कृष्ण मात्रै हुन् मेरा, भगवान मात्रै हुन् मेरा, अरू सबै छुटिसके, अब त मर्ने बेला भइसक्यो, अन्तिममा के काम लाग्छ र? कृष्ण मात्रै हुन् मेरा लागेकै थिएन, बिरहले तिम्रो, बिरहले तिम्रो मुटु छिया छिया बनायो, कृष्ण तिम्रो याद आयो।
वाह, बहुत राम्रो।
मलाई बहुत मनपर्छ यो चाहिँ।
जस्तै यहाँ व्यासपीठमा बसेर जब कथा वाचन गर्नुहुन्छ नि, के भन्ने भन्ने कुरा चाहिँ त्यो पूर्व नियोजित हुन्छ कि ती स्वतः स्फूर्त रूपमा आउने हो?
मैले बिहानमा चिन्तन चाहिँ गर्छु, ब्रह्म मुहुर्तमा उठ्छु, किनभने लाखौँले हेरेका हुन्छन्, त्यसले गर्दा बिहानमा चिन्तन चाहिँ गर्छु मैले। आज यदि कुन्ती स्तुति भन्दैछु भने कुन्तीले भगवान्सँग के प्रार्थना कसरी गरिन् होला, शब्द हुने हुन्, श्लोक तिनै हुन्, भावहरू चाहिँ पृथक पृथक भन्ने प्रयास गर्छु। अब प्राय कार्यक्रम लाइभ हुन्छ, एउटै कुरा पनि एउटै भाव पनि हरेक पटक उपयुक्त हुँदैन, मान्छे त्यही कुरा त हो, त्यही शब्द त्यही भाव भन्ने नै हुन्छ। तर त्यो भावको गहिराइमा पुग्ने प्रयास चाहिँ मैले गरेको हुन्छु। तर 70% भन्दा बढी कुराहरू चाहिँ व्यास गद्दीमा बसेपछि त्यो स्रोत आफै जोडिएको हुन्छ र त्यो नूतन नूतन कुराहरू चाहिँ भगवत कृपाले हुने गर्दछ है।
बस अब केही विषयान्तर कुरा गरौँ है त।
हजुर हजुर,
सिनेमा चाहिँ कतिको हेर्नुहुन्छ?
साह्रै व्यस्त छु, भ्याउँदैन, तर पनि दायित्व छ, गृहस्थ मान्छे हो, आफ्नो मात्र इच्छाले जीवन चल्दैन, श्रीमतीको इच्छा बुझ्नुपर्छ, परिवारको इच्छा बुझ्नुपर्छ। त्यसैले कहिलेकाहीँ घर आएको बेलामा चाहिँ जाम न त होइन भनेर जाने गर्छु, आफ्नै शिष्य भक्तहरूको मलहरूमा गएर हेर्ने गर्छु, त्यो पनि नेपाली विशुद्ध
ए, सम्झना छ पछिल्लो समय कुन चलचित्र हेर्नुभयो?
छ।
कुन?
सारङ्गी हेरेँ,
ए,
अनि त्यसपछि गएर तेल बिसा हेरेँ।
तेलबिसा हेर्नु।
हजुर हजुर,
ए, दुईवटा। त्योभन्दा अघि चाहिँ कुनै 5वटा नेपाली सिनेमाको नाम लिनु पर्यो भने सक्नुहुन्छ?
ठ्याक्कै 5वटा सिनेमा हेरेको सिनेमा भन्नु हाम्रो मदन कृष्ण हरिवंशजीको महापुरुष, एकदमै यति मन पर्यो मलाई त्यो मुभी, हेर्नुहोस्, रोएँ पनि, व्यापकै रोएँ म।
महापुरुष। सारङ्गीमा चाहिँ रुनु भएन?
सारङ्गीमा रुँदा रुँदा पुरै शरीर भिज्यो, तर अन्त्यमा अलिकति थोरै खिसिक्क लाग्यो, त्यो चाहिँ अब हजुरले नभनौँ यहाँ है। बहुत मन पर्यो, अति राम्रो लाग्यो, नेपाली कलाकारहरूले गर्न सक्छन् है भन्ने जस्तो प्रतीति चाहिँ गरायो।
ल, एउटा महापुरुष हेर्नुभएको थियो पहिला, अनि
अरू चाहिँ त्यति याद भएन हौ फिल्मकै नाम चाहिँ, अहिले तत्कालमै चाहिँ दुईवटा हेरे हुनाले याद भयो, तर कहिलेकाहीँ हेर्छु मैले, नहेर्ने चाहिँ होइन,
चिन्नुहुन्छ हाम्रा कलाकारहरूलाई?
कलाकार जान्छु तर नाम त्यति याद हुँदैन मलाई।
अब थुप्रै गायक गायिकासँग त सहकार्य गर्नुभएको छ, थुप्रै कोरियोग्राफरहरूसँग सहकार्य गर्नुभएको छ, यसर्थ चिन्नुहुन्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर, कतिपयको के अब अवस्थामा के हुनसक्छ भने चिन्न चिन्ने तर नाम याद नहुने अवस्था हुनसक्छ। चिन्छु, चिन्नुपर्छ आफ्ना कलाकारलाई, माया मान्नुपर्छ आफ्नो राष्ट्रिय कलाकारहरूलाई, देशका गहनाहरू हुन्।
यसो गर्नु त कुनै 5जना कलाकारको नाम भन्नुहोस् त।
पल्सा,
पल शाह,
त्यसपछि गएर अब हाम्रो राजेश हमालजी त हुनुभयो नि महानायकजी, अनि त्यसपछि दिलीप रायमाझी, अनि त्यसपछि निखिल उप्रेतीजी,
4।
त्यसपछि गएर
अहिले भर्खर सारङ्गी हेरेर आउनुभएको तपाईँ होइन?
उहाँको नामै बिर्सेँ मैले, त्यही समस्या त्यही छ।
अभिनेत्रीहरूमा
अभिनेत्रीको चाहिँ खासै नाम याद छैन मलाई, अब पुरानै पुरानैको चाहिँ अलिअलि हुनसक्छ होइन।
जस्तो
अब रेखा थापा, एउटा नानीलाई चाहिँ मैले राधा बनाएको थिएँ, सोमिना, मैले एउटा भजनमा राधा भन्नुभएको थियो, त्यस कारण उहाँको नाम याद हो मलाई। त्यसपछि गएर हिरोइनीको खासै नाम याद भएन मलाई।
यी जति नाम लिनुभयो नि, कसैसँग नजिकको सम्बन्ध, भेटघाट, उठबस,
हजुर हजुर, हाम्रो महानायकजीसँग चाहिँ दुई चार पटक भेटेको छु।
ए
मेरो सत्सङ्गमा पनि एकपटक पुग्नु भएको थियो तराईमा, एकपटक चाहिँ पशुपतिनाथमा पनि भेट भएको थियो कार्यक्रममा। अरू अब निखिलजी चाहिँ अति मनपर्छ मलाई, उहाँको आदर्श, उहाँका शब्दावलीहरू छैन, भेट्न मन इच्छा चाहिँ उहाँसँग छ।
भेटघाट भएको छ निखिलजीसँग छ।
हजुर, अब नायकहरूमध्ये यो के अरे यो तेल भिसाको हुनुहुन्छ नि, उहाँको पनि अभिनय मलाई बहुत मनपर्छ।
अरू के नाम थाहा छ?
नाम अनिल नाम
विपिन कार्की।
विपिनजीसँग चाहिँ भेट्न इच्छा छ। उहाँको अभिनय अति मनपर्छ मलाई।
अब स्वयं गायक हुनुहुन्छ, गायक गायिका त प्रशस्तै चिन्नुहुन्छ होला।
त्यो हिसाबले गायक गायिकाहरू धार्मिक क्षेत्रका चाहिँ चिन्छु,
तपाईँकै गीत गाएका छन् कतिले त?
धेरैले गाउनुहुन्छ हाम्रो गीत, हाम्रो भजन।
हो,
यता लाइनको चाहिँ
कुनै तिनजना गायक गायिकाको नाम लिनु पऱ्यो भने?
लोक गायिका चाहिँ अस्ति भर्खर मेरो भजन एउटा गाइदिनु भएको छ हाम्रो शान्तश्री परियारजी। यति मिठो स्वर, सरस्वतीको वरदपुत्री हुनुहुन्छ उहाँ, यति मिठो स्वर छ उहाँको, एक टेकमै गाइदिनु भयो उहाँले। अनि गायकमा चाहिँ अरू गायक त्यति मलाई धेरै नाम चाहिँ हाम्रो एकजना भाइले चाहिँ मेरो काम गरिरहनुहुन्छ, कस्तो नाम याद भएन,
ल, अब हामी सेगमेन्टमा बढी कुरा गर्नेछौँ र हाम्रो पहिलो सेगमेन्ट रहेको छ यो चिन्नुहुन्छ भन्ने सेगमेन्टमा चाहिँ अब चिन्नुभयो भने त चिनिहाल्नुभयो, चिन्नु भएन भने केही छैन, म त यहाँलाई चिनाउँछु,
चिन्ने याद, नाम याद नहुने भयो भने चाहिँ के गर्ने।
म सहयोग गर्छु त्यसमा। सुरु गरौँ।
हुन्छ।
चिन्नुहुन्छ?
उहाँको चाहिँ एकदमै प्रसिद्ध हुनुहुन्छ, कता मुभी पनि हेरेको छु मैले उहाँको।
नाम आएन भने उहाँको कुनै हिट मुभीको नाम भन्न पनि सक्नुहुन्छ।
उहाँको त्यो हिन्दीमा पनि डब भएको मुभी थियो नि एउटा,
हेर्नुभएको थियो?
हेरेको मैले त्यो मुभी,
ए, अघि त नाम लिनु भएन।
नामको समस्या छ कि।
प्रेम गीत,
प्रेम गीत चाहिँ मैले हेरेको हो उहाँको, प्रेम गीत 3।
प्रेम गीत 3
एकदम आध्यात्मिक मान्छे हुनुहुन्छ, उहाँको संस्कृत श्लोकहरू पनि याद, उहाँको गीताका श्लोकहरू पनि थुप्रै उहाँलाई याद छ।
ॐ गणानां त्वा गणपतिगुं हवामहे कविं कवीनामुपमश्रवस्त्रमं ज्येष्ठराजं ब्रह्मणा ब्रह्मणस्पत आन शृण्वन्नुतिविसीदसादनं प्रणो देवी सरस्वती वाजैर्वाजिनीवती धीनामवित्रयवतु। गणेशाय नमः, सरस्वत्यै नमः, श्रीगुरुभ्यो नमः। हरि ओम।
नाम चाहिँ याद भएन,
नाम चाहिँ
म क्लु दिउँ, उहाँको थर चाहिँ खड्का हो।
प्रदीप खड्का, प्रदीप खड्का हजुर, thank you sir. उहाँ त अब सारङ्गीको हिरो भइहाल्नुभयो, यस्तो राम्रो अभिनय एकदमै मन पऱ्यो उहाँको, मलाई बहुत मन पऱ्यो।
के नाम उहाँको पनि थर भनिदिउँ, बराल, विजय बराल।
जस चिन्छु उहाँलाई मैले, राम्रो छ, थर भएन नाम याद, विजय बराल एकदम मन पऱ्यो उहाँको मुभी, साह्रै मन पऱ्यो। अब त्यही त हो, धेरै त्यसमा ध्यान दिन भ्याइँदैन, अब धेरै त्यसमा खोजी तलास पनि गर्न फुर्सदै हुँदैन। यस मुभी हेरेँ उहाँको मैले, बहुत मन पऱ्यो, हजुरको अभिनय अति मन पऱ्यो मलाई, यस्तै गर्दै जानुहोस्।
अहिले त कीर्तिमानी चलचित्रका नायक मात्र, अभिनेता
उहाँको अभिनय गजब गजब राम्रो, गजबै राम्रो लाग्यो।
विजय बराल मैले चिनाएँ।
विजय बराल चाहिँ उहाँलाई चाहिँ चिन्दैन मैले,
सारङ्गी हेरेर आउनुभएको होइन?
सारङ्गीको हिरो नि हो, नाम चाहिँ याद छैन।
अञ्जना बराइली
अञ्जना बराइली एकदम राम्रो राम्रो थियो, थोरै सर्ट थियो सुरुमा सायद उहाँको होइन, आमाको रोल राम्रो गर्नुभएको थियो उहाँको चाहिँ, अति राम्रो, हाउभाउ सबै कुराहरू बहुत मन पऱ्यो, ठिक छ, राम्रो छ।
हो,
उहाँ चाहिँ नेपाली सिनेमालाई खुब योगदान दिनुभएको व्यक्ति हुनुहुन्छ, धेरै नै मुभीमा काम गर्नुभएको छ उहाँले।
तर नाम थाहा छैन।
उहाँको यत्रतत्र धेरै ठाउँमा उहाँका अनुहार देखिन्छन्। अब नाम चाहिँ याद मलाई अब माफ गर्नु होला, नाम याद भएन हजुरको। हजुर देवी स्वरूप हुनुहुन्छ, हजुरलाई सम्मान छ।
वसुन्धरा भूषाल, भूषाल।
वसुन्धरा भूषाल भनिसकेँ मैले, मेरो परिवारलाई ठाउँ राख्नको लागि, परिवारको दायित्व निभाउनको लागि म पनि गृहस्थ हुँ, म गृहस्थबाट बाहिर छैन, म पनि हाम्रो आफ्नो परिवार रमाउँदा रमाउनु पर्छ भनेर मुभी हेर्ने हो। त्यहाँ गएर मेरो अब चिन्तन चाहिँ जबमै भइरहेको हुन्छ।
अब मकर मेलाको आयोजना गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर
देवघाट महोत्सव, महामहोत्सव अझ चाहिँ शुभारम्भ गर्दै हुनुहुन्छ।
हजुर,
त्यसमा हाम्रा कलाकारहरू आइदिनु भन्ने चाहना छ कि छैन?
आइदिनु होला नानी, आइदिनु होला। हजुर एकदम हाम्रो छोरी चेली हुनुहुन्छ, हजुरको उज्जवल भविष्यको लागि भगवान्सँग प्रार्थना गर्दछु। नाम चाहिँ याद भएन मलाई, माफ गर्नु होला।
दयाहाङ राईको नाम सुन्नुभएको छ?
उहाँलाई चिन्छु, उहाँको चिन्छु उहाँलाई चाहिँ।
चिन्नुहुन्छ? फोटो देखाउने चिन्नुहुन्छ? अघि त नाम भन्नु भएन त, अभिनेताहरूको नाम भन्नु होला।
हजुरले भन्नुभयो नि त नाम, हजुर नाम भन्नुभयो नि, झलक्क त्यो अनुहार याद आयो, त्यो गोलो गोलो अनुहार, एकदम शालीन भद्र मुसुक्क मुस्कुराउने व्यक्ति, एकदम राम्रो अभिनय।
हो,
त्यसकारण
उहाँका अधिकतम सिनेमाहरू चाहिँ दयाहाङजीसँग छ।
हजुर
दयाहाङजीसँग चाहिँ जोडी बनेर खेल्नुहुन्छ धेरैभन्दा धेरै सिनेमाहरू।
महत्त्व नदिएकै त होइन।
मिरुना मगर, मिरुना मगर
मिरुना मगरजीलाई पनि उज्जवल भविष्यको लागि प्रार्थना छ। उहाँ त हाम्रो तेलबिसाकै हुनुभयो,
नाम थाहा छैन फेरि होइन।
नाम चाहिँ अब त्यही समस्या त्यही नै हो। हजुरको एकदमै
कार्की, थर चाहिँ कार्की हो उहाँको।
कार्की नै हुनुहुन्छ उहाँ,
उहाँको दाइ पनि हिरो हो,
र उहाँको चाहिँ अभिनय एकदम राम्रो छ, बहुत राम्रो छ। तेलबिसामा साह्रै राम्रो गर्नुभयो। नेपालीहरूले मन कतिको पुऱ्याउनु भयो थाहा भएन, तर मलाई चाहिँ बहुत मन पर्यो विपिन कार्की चाहिँ।
विपिन कार्की। कहीँ कतै देखे जस्तो लाग्छ?
देखिरहेको अनुहार हो, एयरपोर्टतिर कहाँ कहाँ एडमा पनि देखिरहेको हुन्छु मलाई चाहिँ, मैले अब होर्डिङ बोर्डहरूमा पनि देखिरहेको हुन्छु, मुसुक्क मुस्कुराएको फोटो राम्रो देखिरहेको हुन्छु, तर नाम चाहिँ
ए हो, तेल भिजा हेरेर आउनुभएको होइन त?
तेलबिसामा उहाँ हिरोनी हो, उहाँ हिरोनी हो। उहाँले चाहिँ बुहारीको चाहिँ रोल गर्नुभएको, एकदम रिस उठाउने खालको रोल गर्नुभएको छ उहाँले चाहिँ, किन यस्तो गरे होला जस्तो क्या।
त्यो पनि थाहा छ हो।
त्यो दृश्यहरू चाहिँ एकदम राम्रो, उहाँले कलाकारिता निभाउनु भएको छ एकदम राम्रोसँग, राम्रो छ।
वर्षा राउत
वर्षा राउत उहाँ चाहिँ पुरानो हिरो हो, अमेरिका बस्नुहुन्छ सायद, नेपाल हुनुहुन्छ उहाँ?
बस्नुहुन्न, नेपालै बस्नुहुन्छ। अमेरिका बस्नुहुन्छ भनेर चाहिँ कसको परिकल्पना आइरहेछ?
दिलीपजी बस्नुभएको छ अमेरिका, अनि त्यसपछि
हो, दिलीपजी पनि अचेल त धेरै समय यतै बस्नुहुन्छ, भर्खरै नयाँ घर पनि किन्नु भएको छ उहाँले।
नेपाल। ए नेपाली कलाकारलाई खुब सम्मान छ मेरो, लौ न। अब गुरुहरूले पुरानो कलाकार हुनुहुन्छ उहाँ, उहाँ चाहिँ धीरन शाक्य हो।
पुरानो कलाकार भन्नुभयो, पुरानो हिरो हो, पक्कै हो।
ल जय होस्, धन्न हे भगवान्, कोहीलाई त चिने मैले, चिने पनि नाम याद नहुने मेरो समस्या पनि हो होइन, त्यो नाम चाहिँ याद खासै नआउने। ओहो उहाँलाई बिर्सेँ भने त मलाई त पाप लाग्छ। उहाँ हाम्रो आश्रममा आएर डोनेसन पनि दिनुभएको छ उहाँले, कस्तो नाम लौ न।
ओहो, अनि त्यस्तो कलाकारलाई त
चारधाम तीर्थयात्रा गर्दाखेरि बद्रीनाथमा कथा गर्ने भनेर उहाँले यजमान भएर मेरो प्रवचन पनि सुन्नुहुँदो रहेछ, उहाँले डोनेसन गर्नुभएको थियो। अध्यात्ममा पनि राम्रो छ उहाँको।
मल्ल
गौरी मल्ल, धन्न भगवान् बचाउनु भयो।
सङ्गीतकार, अझ उनी कुनै बेलाको त हिट सङ्गीतकार, पारसमणि सङ्गीतकार, जुन छोयो त्यही गीत हिँड्नु नि
शम्भुजित बास्कोटा हो।
पक्कै
उहाँका प्राय सबै गीतहरू चाहिँ अत्यन्तै राम्रा, सधैँलाई कालजयी भन्छन् नि हुन्छन् उहाँका भन्ने बुझ्दछु मैले।
कालजयी गीतहरू छन्।
उहाँ गायिका हुनुहुन्छ, एकदम साहसी महिला हुनुहुन्छ।
नाम चाहिँ याद भएन।
हाम्रो छोरी चेली एकदमै उहाँको चाहिँ सङ्घर्ष, उहाँको त्याग, उहाँको चाहिँ भन्छन् नि सहनशीलतालाई मेरो प्रणाम छ।
कुन रूपमा चिन्नुहुन्छ भन्दा पनि यो चाहिँ चिन्नुहुन्छ हो, चिन्नु पनि चिन्नु भएन। अस्मिता के,
अस्मिता पोखरातिरको हो उहाँ।
तर अस्मिता होइन उहाँ।
ए होइन, सरी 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 सरी, होइन होइन होइन, मैले उहाँको चाहिँ नाम कस्तो बिर्सेँ भने
अस्मिता अधिकारीजी अर्को गायिका हुनुहुन्छ। अधिकारी चाहिँ अधिकारी हो,
अधिकारी हो उहाँ,
समीक्षा अधिकारी।
समीक्षा अधिकारी, समीक्षा चिनेको उहाँलाई चाहिँ चिनिरहेको, उहाँको सुन्छु मैले गीतहरू, अति राम्रो स्वर चाहिँ कति कति मिठो है।
जस्तै नि अब यहाँ यतिको कथा वाचन गर्नुहुन्छ र सबैलाई चिन्नु पनि हुन्छ, तर नाम सम्झनामा आइरहेको छैन।
नाम चाहिँ यो भागवतको श्लोक याद गर्दा गर्दै
त्यही त भागवतका श्लोकहरू चाहिँ कसरी याद हुन्छ?
श्लोक चाहिँ याद हुन्छ मलाई। श्लोक चाहिँ 10-5 हजार त नभनौँ, जे होस् 4-5 हजार श्लोक चाहिँ मलाई याद नै छन्।
वेद पनि अध्ययन गर्नुभएको छ,
वेद त मैले शुक्ल यजुर्वेद पुरै कण्ठस्थ गरेको, यजुर्वेद महर्षि आश्रममा बसेर सारसहित स्वरसहित पुरै कण्ठस्थ गरेको।
यजुर्वेद।
मलाई पढाउने गुरुजी अहिले गोविन्द अधिकारी गुरुजी हुनुहुन्छ, तिरुपति विश्वविद्यालयमा 40 अध्याय छन्।
यजुर्वेदमा कति अध्याय छन्? 40 अध्याय। 40 अध्यायको पहिलो मन्त्र याद भएन।
40 अध्यायको पहिलो मन्त्र चाहिँ
ईशावास्यमिदं
ईशावास्यमिदं सर्वं यत्किञ्चित् जगत्यां जगत् तेन त्यक्तेन भुञ्जिता मा गृधः कस्य शुद्धरम।
मा कस्य सिद्धनम।
यो ऋग्वेदमा पनि छ, यजुर्वेदमा पनि छ, दुईतिरै छ।
उहाँ गायिका समीक्षा अधिकारी सबै थाहा थियो, नाम मात्रै थाहा भएन।
समीक्षा अधिकारी, उहाँको सङ्घर्ष मलाई देखिन्छ नि त होइन, सङ्घर्ष, त्याग, तपस्या, त्यो सहनशीलता, त्यसरी चिन्ने हो क्या मैले त। नामै चाहिँ अब त्यो याद भएन।
उहाँ चाहिँ
खड्का हो उहाँ चाहिँ, होइन सरी बस्ने
होइन, बस्नेत हो, उहाँ चाहिँ निर्देशक हो,
स्वस्तिमा खड्काको श्रीमान हो उहाँ, यति चाहिँ मलाई याद छ है, त्यही भएर खड्का भने मैले।
त्यही भएर अघि खड्का भन्नुभएको रहेछ।
उहाँ चाहिँ बस्नेत,
निश्चल बस्नेत,
निश्चल बस्नेत, निश्चल बस्नेत,
स्वस्तिमा खड्काको श्रीमान हो भन्ने चाहिँ थाहा रहेछ यहाँलाई।
त्यो चाहिँ थाहा भयो। स्वस्तिमा नानी चाहिँ मैले त्यो शङ्कर भोले रेकर्डिङ गर्दै गर्दाखेरि यो के अरे कृष्ण फिल्म्समा आउने गर्नुहुन्थ्यो उहाँ, दोहोरीहरूमा नाच्ने खेल्ने गर्नुहुन्थ्यो।
ए,
त्यो जस चिनजान त्यतिखेर
अघि हिरोइनहरूको नाम भन्नुहोस् भन्दाखेरि त भन्नुभयो नि फेरि।
उहाँको नाम याद भएन मलाई। यो मलाई फिल्मी लाइनमा खासै मलाई नसोधियो हुन्थ्यो नि भगवान् भन्दै आएको थिएँ, हजुरले फेरि पुरै त्यही सोध्नुभयो। मलाई चाहिँ अब उहाँहरूले के भन्नु नि हो, टेन्सन भयो मलाई।
होइन, जो होइन, जस्तै कलाकारहरू आउँदाखेरि म नेताहरूको फोटो देखाउँछु, यहाँहरूको फोटो देखाउँछु होइन, अनि यहाँ आउँदाखेरि चाहिँ कलाकारको फोटो देखाउँछु।
हजुर अब कस्तो भयो भने हेर्नु न, अब नेपाली कलाकारलाई माया मान्नुपर्छ भन्ने मान्यता राख्छु मैले, हेर्ने पनि गर्छु, तर नाम चाहिँ अब त्यति ध्यान दिएर नहेरेको भएर हो कि नाम खासै
निश्चल बस्नेत मैले चिनाएँ।
निश्चल बस्ने चाहिँ।
हाम्रा कलाकारहरूलाई जति चिन्नुभयो या चिन्नु भएन, के छ सन्देश, के छ यहाँ?
धेरै कलाकारज्यूहरूको मैले नाम, मलाई यो नाम याद भएन, चिन्न नसक्या त होइन, चिन्छु, तर पनि नाम याद नभएकोमा क्षमा प्रार्थी छु। यहाँहरू सबै हाम्रो देशको गहना हुनुहुन्छ, यहाँहरू सबैले राम्रो सन्देश समाजलाई दिनुहोला। यहाँहरूको हातमा ठुलो एउटा क्षेत्र छ, लाखौँ मान्छेहरू यहाँहरूको हातमा हुनुहुन्छ। त्यस कारणले समाजलाई सुसज्जित गर्ने, समाजलाई सही दिशा निर्देश गर्ने कर्महरू यहाँहरूले गर्नुभएकै छ, अझै पनि गर्दै जानुहोला। र यहाँहरू सबैलाई देवघाट धाममा हुने मकर मेला छ, माघी महोत्सव, देवघाट महामहोत्सव निमन्त्रणा गर्दछु। सकेसम्म म पनि यहाँहरूसँग भेट्ने प्रयास गरौँला, निमन्त्रणा लिएर आफै आउँला, नभए पठाउनु चाहिँ पक्कै पठाउँछु। यहाँहरू एकपटक भए पनि मेरो कार्यक्रममा देवघाट महामहोत्सवमा उपस्थित भएर हामी सबैलाई गौरवान्वित गरिदिनु होला। यहाँहरू सबैप्रति मेरो धेरै माया छ, धेरै सद्भाव छ। यहाँहरूले गरेका कामहरूलाई सदैव प्रशंसा गर्न पाऊँ, यस्तो भगवान्सँग प्रार्थना छ।
अब हाम्रो अर्को सेगमेन्ट छ, सेगमेन्टको नाम हो
पशुपति पेन्ट्स, खुसीका रङहरू।
यो सेगमेन्टमा चाहिँ के हुन्छ भनेदेखि चिन्नुहुन्छ भनेर मलाई नाम चिनाइरहनु परेन, तपाईँले चिनेकै अनुहारहरू, तर उहाँको बारेमा तपाईँको अनुभव, कुनै सम्झना, कुनै पल, त्यो बारेमा चाहिँ हामीलाई बताइदिनु पर्यो। सुरु गरौँ।
त्यागी पुरुष, जनताको लागि चाहिँ आफ्नो सर्वस्व त्यागेर जनतालाई समर्पित भएको मान्छे।
त्यागी पुरुष, त्यागेको कि त्याग्न लगाएको?
उहाँको कारणले मान्छे त मरेनन् नि त, नेताकै कारणले बरु मान्छेहरूको मृत्यु भइरहेको हुन्छ, आन्दोलन भइरहेको हुन्छ, लडिरहेको हुन्छ।
त्यत्रो माओवादी जनयुद्धमा सत्ता पक्षले त त्यत्रो हत्या गर्यो भन्ने आरोप छ त माओवादीहरूको।
छोड्ने बेलामा त उहाँले त्यत्रो आन्दोलन सुरु भएकै समयमै केही दिनमै परित्याग गर्नुभयो नि त। चाहेको भए त दबाब दमन गर्न सकिन्थ्यो होला नि त, 2-4 महिना दमन गर्न सकिन्थ्यो होला, सारा संयन्त्र आफ्नो हातमा थियो, चटक्कै त्याग्न सक्नु सानो कुरा होइन, ठुलो त्याग मान्छु मैले चाहिँ।
त्यागी पुरुष,
त्यागी पुरुष, साहसी मान्छे, बोल्न चाहिँ निडर मान्छे, प्रष्टवक्ता।
साहसी, प्रष्टवक्ता। त्यस्तो साहसी, त्यस्तो प्रष्टवक्तालाई अनि यतिखेर थुनेर राख्ने हो त?
त्यो थुन्नेवालालाई सोध्नुपर्छ। तर
तपाईँलाई के लाग्छ, जस्तै उहाँलाई जुन अभियोगमा हिरासतमा लिएको छ,
आन्तरिक कुरा त कसैलाई पनि थाहा हुँदैन, मलाई थाहा छैन हजुर उहाँको आन्तरिक कुरा के छ भन्ने कुरा, मैले कसरी चिन्छु भन्ने कुरा चाहिँ उहाँको निडरपना, साहसपना र जुन उहाँले प्रष्ट रूपमा भन्नुहुन्छ नि, त्यो चाहिँ मलाई अति मनपर्छ कि राष्ट्रहितको लागि यी खोक्ला पर्नु देशका, यदि यो सच्चाइ हेर्न भने देश बर्बाद हुन्छ भनेर जुन उहाँले क्लियरली भन्नुहुन्छ नि, यत्तिको निडर भएर बोल्ने मान्छे चाहिँ चाहिन्छ देशमा। म सतही हुन सक्छु उहाँको विषयमा बोल्दै गर्दाखेरि। राज्य संयन्त्रले उहाँलाई चाहिँ कठघरामा राख्ने तयारी गरेको अवस्था, प्रहारका प्रहार भइ पनि रहेछन् र त्यसपछि गएर दोषी हो भन्ने पक्ष एक पक्ष छन्, दोषी होइन भन्ने अर्का पक्षहरू छन्। नितान्त मैले मेरो व्यक्तिगत कुरा चाहिँ कसरी भन्न चाहन्छु भने उहाँका दोष आफ्नो ठाउँमा छन्, गुण आफ्नो ठाउँमा छन्। गुणरहितम दोषरहितम कामनारहितम भन्छन् नि। अमेरिका देखेर आएँ मैले पनि, धेरै देशमा पुगेको छु। त्यत्रो साम्राज्य सबै कुरा परित्याग गरेर चट्टै छोडेर नेपालमा आइरहँदा होइन केही गर्नकै लागि आएको मान्छे हो कि भनेर भित्रदेखि चाहिँ कता कता के आखिर कमाउनकै लागि आफ्नै लागि त उतै त थियो होला, बिजनेस पनि थियो भन्ने सुनेको छु मैले उहाँको, होइन के हो त थाहा छैन। त्यस अमेरिकामा मान्छे छिर्नकै लागि लाखौँ खर्च गर्दा रहेछन् होइन, उहाँ भएकै सबै कुरा त्यागेर नेपालमा आइरहँदा चाहिँ यो राष्ट्रको लागि केही सोचेर आएको मान्छे हो कि चाहिँ मरे पनि देशमै मर्छु, गरे पनि देशमै गर्छु भनेर आएको मान्छे हो कि जस्तो मेरो भित्रबाट त्यस्तो फिल आउँछ उहाँप्रति चाहिँ। सर्वस्व त्यागेर आएको मान्छे त्यागे नै देख्न पाऊँ र राष्ट्रको उन्नयनमा हजुरको ठुलो योगदान रहोस्, यही कामना छ मेरो चाहिँ। नमस्कार छ गुरुलाई।
पहिला त दर्शकहरूलाई चिनाइदिनुहोस्।
रामचन्द्र गौतम गुरुजी हुनुहुन्छ, बहुत विद्वान हुनुहुन्छ,
ज्योतिष सङ्घको पूर्व अध्यक्ष हुनुहुन्छ,
पूर्व अध्यक्ष हुनुहुन्छ र विद्वान हुनुहुन्छ, प्राडा हुनुहुन्छ।
अरू
अरू खासै म टिप्पणी गर्न चाहन्न।
कुनै टेलिभिजनमा यहाँ पनि सम्मिलित भएको एउटा कुनै सो मैले हेरेको थिएँ, जुन सोमा चाहिँ उहाँले यहाँमाथि आरोप लगाउनु भएको थियो कि यहाँले गरेका क्रियाकलापहरू चाहिँ विधिसम्मत छैनन्, शास्त्रसम्मत छैनन् भनेर।
हजुर
आज के भन्नुहुन्छ?
हजुर, त्यो पुरै इन्टरभ्यू पुरै हेर्नुभयो?
लगभग
त्यसमा मैले लगभग 10वटा भन्दा बढी शास्त्रीय प्रमाण र श्लोकहरू दिएको छु, यी कारणले चाहिँ गर्न हुन्छ भनेर। उहाँले आफ्नो तर्क राख्नुभयो, मैले आफ्नो तर्क राखेँ। टेलिभिजनको कार्यक्रम थियो, सकियो। समग्रमा उहाँ हाम्रो वयोवृद्ध हुनुहुन्छ, गुरु समान हुनुहुन्छ, विद्वान हुनुहुन्छ। त्यस कारणले त्यतिखेर पनि उहाँप्रति सम्मान थियो र अहिले पनि सदैव सम्मान छ उहाँप्रति।
सम्मान छ, तर आजसम्म त्यसपछि बोलचाल भएको छैन अरे।
केही फोनमा कुराकानी भएको छ, फोनमा कुराकानी भएको छ, त्यस्तो नबोल्नु त किन नबोल्नु?
ए,
केही कुराहरूमा विमति चाहिँ पक्कै हुन्छन्, जस्तो कि अब उहाँ बलि प्रथाका विषयमा चाहिँ बोल्नुहुन्छ, हामी बलि प्रथामा बलि प्रथा चाहिँ हामीले विरोध गर्छौँ। यी केही केही कुराहरू चाहिँ
र उहाँले विरोध गर्दा गर्दै पनि गोकर्णमा श्राद्ध चाहिँ गर्नुभयो नि त,
गोकर्णमा श्राद्ध गर्न नगरे कहाँ गर्ने त? गोकर्णमा श्राद्ध नगरे कहाँ गर्ने? काठमाडौँमा सबैका घर छन् त? छैनन् नि। काठमाडौँका अधिकाधिक मान्छेहरू भाडामा बस्नुहुन्छ।
त्यसरी पाइँदैन अरे नि त गर्नु, उहाँले त्यसै भन्नुहुन्थ्यो।
अब पाइँदैन भने पनि लाखौँले गर्नुभएकै छ। त्यतिखेर मलाई गाली गरे पनि अहिले झन् झन् भिडभाड छ। यस्तो छ। अब घर भएकाले घरमा एकान्तमा शान्तमा गर्ने कुरा हो। घर नभएकोको लागि त भगवान्को मन्दिर नै आफ्नो घर हो। र त्यो गोकर्णेश्वर भनेको यस्तो तीर्थ हो, पितामह तीर्थ भन्छन्। आफ्नो पिता चाहिँ पितृहरूको मृत्यु पश्चात चाहिँ त्यहाँ गएर बास गर्नुहुन्छ भनेर शास्त्रमा पुराणमा व्याख्यान छ। नेपालको तीर्थ हो। भारतको तीर्थमा गएर लाखौँ मान्छेहरूले श्राद्ध गर्दा हुने हो भने नेपालमा कमसेकम यो उत्तर गया गोकर्णको महिमालाई जागृत गराउने हाम्रो अभियान थियो। अभियानमा पूर्ण सफलता मिलेको छ मलाई र लाखौँ मान्छेहरू जान थाल्नु भएको छ। मन्दिर भत्केको थियो, मन्दिर बन्यो, प्रचार भएको छ, राष्ट्रका तीर्थहरूको जागृति भएको छ, लाखौँ मान्छेहरू श्रद्धावनत भएका छन्, श्राद्ध गर्न छोडेकाले श्राद्ध गर्न सुरु गरेका छन्। गुरुजीको आशीर्वाद लागोस् हामीलाई। आचार्य बालकृष्णजी महाराज युग पुरुष धन्वन्तरीका अवतार देवस्वरूप मान्छु मैले उहाँलाई। म प्रति बहुत माया गर्नुहुन्छ उहाँले। म गएँ भने मलाई कोठामा चरप्प समातेर चाहिँ उचाल्नुहुन्छ, त्यसरी माया गर्नुहुन्छ, बहुतै माया गर्नुहुन्छ। र उहाँकै स्नेहले उहाँकै मायाले धेरै पटक आस्था टेलिभिजनमा कथा प्रवचन पनि गरेँ मैले। नेपालप्रति समर्पित हुनुहुन्छ, नेपालप्रति यति धेरै माया छ उहाँको। अब यो राष्ट्रको उन्नयनमा उहाँको हात रहोस्, यताको समृद्धिको लागि काम गर्नुभएको छ। अझै उहाँको साहस जुन छ, उहाँको जुन क्षमता जुन छ नि, सारा विश्वभरि उहाँका अनुयायीहरू पनि छन् र उहाँको ठुलो आर्थिक व्यवस्था पनि राम्रो भएको हुनाले केही आर्थिक व्यवस्था नेपालको लागि, नेपालको विकासमा लगाइदिनुहोस् भन्न चाहन्छु। र उहाँ चाहिँ युग पुरुष हो, धन्वन्तरीको अवतार हुनुहुन्छ। र आमा नबिराउनु नडराउनु, बारम्बार आमाले भन्ने गर्नुहुन्थ्यो मलाई। कहिले पनि जिन्दगीमा गल्ती चाहिँ गर्दै नगर, डराउनु चाहिँ कोहीसँग पर्दैन। त्यो वेद मन्त्र समान मेरो मनमा छ। छिटै गुमायो हजुर, एकदम तपस्वी। हामी चार भाइ दाजुभाइहरू, बुवा वृद्ध हुनुहुन्थ्यो। हाम्रो कहानी चाहिँ अचम्म कहानी छ हजुर। मेरो पिताजीले 58 वर्षको उमेरमा विवाह गर्नुभयो, तेस्रो विवाह।
ए,
काइँलो पण्डित भनेपछि हाम्रो क्षेत्रमा एकदम विद्वान सबैले मान्ने। अनि पहिलो आमाको मृत्यु भएपछि दिदीहरू हुनुहुन्थ्यो, हुनुहुन्छ अहिले पनि। आमा चाहिँ 13 वर्षको, 58 वर्षको पिताजी 13 वर्षको उमेरमा विवाह गर्नुभएको। अनि विवाह गरेपछि त धेरै पटक आत्महत्या गर्ने पनि तयारी गर्नुभएछ नै। अब झोलुङ्गे पुलबाट नै फुङ्गाल्नु पनि भएछ गण्डकीमा, खोलामा। प्राण बच्यो, बाँच्नुभयो, बाँचेपछि हामी भयौँ। पछि गएर एकदम तपस्या गरेर बहुत सङ्घर्ष र दुःख गरेर पढाउनु भयो। अनि के भन्ने, आमाको यसमा के भन्न सकिन्छ र, के जानिन्छ र, होइन? यस तपस्वी वैष्णवता, उहाँको संस्कार, उहाँले दिएका बाटाहरू, उहाँले दिएका एक एक सूत्रहरू जीवन्त मेरो हृदयमा छ। पिताजी, मेरो पिताश्री हुनुहुन्छ काइँलो पण्डित, पण्डित बलराम भुर्तेल। वृन्दावनमा अध्ययन गर्नुभयो र भारतमा पनि कथा गर्नुभयो धेरै समय। 101 वर्ष बाँच्नुभयो। मृत्युको दिन पनि भागवत पाठ गरेर आज चाहिँ मलाई अलिक गाह्रो भइरहेछ, मेरो शरीर छुट्छ होला, भगवान्सँग भेटेको देखेँ सपना भन्नुभयो। अन्तिम दिन जुन मृत्युको दिन थियो, आज भगवान्सँग भेटेको देखेँ मैले, आज यो शरीरबाट छुटकारा मिल्छ क्या मलाई भन्नुभयो। स्नान गर्नुभयो आफै, दुई अध्याय भागवत पाठ गर्नुभयो, जप गर्नुभयो र त्यही दिन बिहानमा चाहिँ शरीर छुट्यो भएको। एकदम तपस्वी, सबैले मान्ने। हाम्रो गोल खोला टोलामा चाहिँ काइँला पण्डित भनेपछि विद्वान पनि त्यस्तै, स्वर पनि त्यस्तै, कीर्तन पनि गाउनुहुन्थ्यो। वैष्णव, हाम्रो गाउँ पुरै वैष्णव गाउँ।
त्यो बुवाकै गुण सरेछ यहाँ होइन?
पिताजीको आशीर्वाद हो, पिताजीको ठुलो आशीर्वाद छ म प्रति। संस्कृत पढ्छस् त भन्नुभयो, एकै वर्षमा पढ्छु भनेछु भने त 7 वर्षको उमेरमा के नै ज्ञान थियो होला र, पढ्छु भनेछु। अनि त्यसपछि पिताजीले छोड्नुभयो। जे चाहनु भएको थियो त्यो बन्न सकियो या सकिएन त्यो अलग कुरा छ, तर प्रयास चाहिँ गर्दैछु। के भन्ने हो र
दर्शकलाई चिनाइदिनुहोस्।
यिनी चाहिँ मेरो धर्मपत्नी हुन्, सृजना भण्डारी। अत्यन्त त्यागी छन्, भक्त छन्, वैष्णव छन्, अत्यन्तै अनुकूल छिन् म प्रति, मेरो हरेक कामप्रति अनुकूल छिन्। देवस्व एक पैसा पनि आफ्नो हाम्रो मुखमा नपरोस्, मेरा छोराछोरीको मुखमा नपरोस्, संस्थाको भगवानको पैसा एक रुपैयाँ पनि हाम्रो मुखमा नपरोस् भन्नेमा उनी पनि निश्चित छन् र म पनि एकदम दृढ छौँ। हामी देवस्वले सन्तानलाई हानि गर्छ भनेर हामीले एकदम कटिबद्ध भएर भगवानको संस्थाको चाहिँ अलग्गै गर्छौँ, हाम्रो आफ्नो अलग्गै व्यवस्था हुन्छ।
अहिले सम्पत्तिको नाममा चाहिँ यहाँको चाहिँ के के छ?
बाँकी सम्पत्ति एउटा घर छ र एउटा जग्गा छ, त्यो पनि उनको नाममा छ, मैले मेरो नाममा चाहिँ राखेको छैन, किनभने बाबाजी जस्तो मान्छे कहिले के हो थाहा छैन, जिन्दगीको भरोसा पनि छैन।
एउटा घर छ अनि छोराछोरी छ।
एउटा घर चाहिँ छ, 20-21 वर्ष भएछ कथा गर्न थालेको, र एउटा सानो जग्गा पनि छ, यहाँ छैन, त्यो तराईमा छ।
यस्तो रूप लिएर हिँड्नुभएको छ होइन?
हजुर,
गृहस्थ आश्रममा बाँधिनुपर्छ भनेर चाहिँ कसरी ज्ञान भयो?
म चाहिँ सुरुमा साधु नै बन्ने, महात्मै बन्ने भनेर हिँडेको मान्छे हो। समयकाल, परिस्थिति, अवस्था, शरीर सबै कुरा हुन्छ नि त।
आफै खोज्नुभएको कि कसैले खोजिदिएको जोडी?
अब उहाँको चाहिँ ठुलो कथा थियो, हेर्नुहोस्, नारायणघाट बजारको त्यो चौरीमा भारतको आस्था टिभी लाइभ गरेको थियो, ठुलो कथा थियो। त्यो क्षेत्रमा हाम्रा शिष्यहरू थुप्रै हुनुहुन्छ, मसँग दीक्षा लिनुभएका थुप्रै शिष्यहरू हुनुहुन्छ। काम विभाजन थियो, जसलाई सचिवालय जिम्मा दिएको थिएँ, खगराज आचार्यजी, उहाँ चाहिँ मेरो शिष्य हो। उहाँले सचिवालय जिम्मा दिएको थिएँ मैले, यो सचिवालय हजुरले हेर्नुहोस् है भनेर। त्यो सचिवालयमा चाहिँ उहाँलाई उहाँको भान्जी
ए
राख्नु भएको रहेछ। त्यतिखेरदेखि उहाँले मलाई चिन्नु भएको रहेछ, मैले चाहिँ खासै चिनेको होइन। दोस्रो कथा फेरि केही वर्षपछि भयो, पारिपट्टिको बगरमा, अनि विवाहको कुरा चल्दै थियो मेरो। मलाई चाहिँ हाम्रो रामप्रभु भन्ने हुनुहुन्छ एकजना, उहाँले प्रस्ताव ल्याउनु भयो, सचिवालयमा रसिद काट्ने काम गर्छिन्, मलाई त ठिक लागेको छ, मान्छे स्वरूप पनि राम्रो छ, कुल घराना सबै राम्रो, के गर्ने भन्नुभयो उहाँले। मैले भने गर्नु त जीवन काट्ने कुरा छ, हेर्नुहोस्, त्यतिकै रूप हेरेर मात्रै हुँदैन, व्यवहार चाहिँ बुझ्नुपर्छ, स्वभाव चाहिँ बुझ्नुपर्छ। 15 दिनको मेला थियो, कार्यक्रम ठुलो कार्यक्रम थियो। सचिवालयमा 15 दिनसम्म मैले चाहिँ मेरो आफ्नै भाइलाई सँगै राखेर चाहिँ रसिद काट्नको लागि चाहिँ राखेँ मैले। परीक्षण त गर्नुपर्छ नि त, परीक्षण बिना त जीवन चल्दैन हेर्नुहोस्। अनि मेरो भाइले 15 दिनसम्म सँगै बस्ने, बोल्ने, रसिद काट्ने अनि गर्दै गर्दाखेरि र अन्तिममा अब दक्षिणा पनि दिने कुरा हुन्छ नि त सचिवालय राखेपछि। होइन म भगवान्को पैसा म लिँदिनँ, मैले मेरो सेवा भनेर लिएनछन् यिनले।
ए
15 दिनसम्म मेरो सेवा भयो, अरू सबैले लिए, उनले चाहिँ दक्षिणा पनि नलिएपछि र भाइसँग सोधेँ मैले के छ भनेपछि भाइले एकदमै मलाई त 100मा 100 नम्बर दिन मिल्यो दाइ भन्ने भएपछि अनि मैले पहिला चाहिँ उनलाई फोन गरेँ, म चाहिँ पण्डित हो, हेर मेरो जिन्दगी यस्तो छ, सार्वजनिक जिन्दगी छ, म समय पनि बढी दिन सक्दिनँ, के तिमी मसँग विवाह गर्न चाहन्छौ भनेर मैले फोनमा सोधेँ। अनि उनले चाहिँ के भन्नु भने मेरो तर्फबाट कुनै पनि कुरा छैन, मैले भनेर हुने पनि छैन, मेरो बुबा आमाले दिनुभयो भने चाहिँ मैले नाइ पनि भन्दिनँ भनेपछि अनि बल्ल बुबा आमासँग कुरा पुर्याएर विवाह गरेँ। तर यद्यपि बाहिर बजारमा लभ म्यारेज हो भन्ने जस्ता खालका चर्चा परिचर्चा हुन्छन्, तर सत्य घटना यही नै हो, त्यति नै हो।
ए
र माघी विवाह हो हाम्रो, मैले विशुद्ध रूपमा उहाँको पिताजीसँग मागेर विवाह गरेँ,
मागेर बिहा गर्नुभयो। उहाँभन्दा अघि कोही भए साथी त्यस्ता कोही पनि भएनन्।
त्यस्तो छैन। बोल्ने क्यार्ने हाँस्ने त अब धेरै नै हुन्छन् नै होइन, तर त्यस्तो खालको विवाह गर्ने भनेपछि चाहिँ हेरियो, हेर्नु विवाह गर्ने भन्ने त हेर्ने कुरा त हुन्छ नि त, 8-10 ठाउँमै हेर्ने कुरा भयो, तर कहीँ केही मिल्दैन, कहीँ केही मिल्दैन, कहीँ केही मिल्दैन, कहीँ मेरो हाइट कम होइन, अग्ला हुन्छन्, उनी पनि अग्लै छन् मभन्दा होइन, सबैलाई त्यो चित्त बुझ्दैन नि त, कतै आफूलाई मन पर्न, आफूलाई पनि अब सम्हाल्ने खाले चाहियो।
अब हाम्रो अन्तिम एउटा सेगमेन्ट छ, सेगमेन्टको नाम हो
पशुपति पेन्ट्स, खुसीका रङहरू।
र यो सेगमेन्टमा चाहिँ
हजुर
यहाँ जति जति अहिलेसम्म व्याख्या गर्नुभयो, अब व्याख्या गर्न पाइँदैन, सिधै दुईवटा अप्सन एउटा चुज गर्नुपर्ने हुन्छ। सुरु गरौँ।
हुन्छ,
सास फेरेर हुन्छ भन्नुभयो नि।
अब कस्तो खाले सोध्नु हुने हो, अब
सुरुमै वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली कि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड?
यसलाई नभन्न मिल्दैन,
यसै गरी भन्नु भने त सबैलाई भन्नु मिल्दैन भन्नुहुन्छ यहाँले।
यत्रो कार्यक्रम गर्दैछु मैले, बर्बाद हुन्छ कि।
ल, एउटा यो छोडिसकेपछि अब छोड्न पाइँदैन।
हस्
भरतपुर उपमहानगरपालिकाकी मेयर रेणु दाहाल कि देवघाट गाउँपालिकाका अध्यक्ष तिलबहादुर थापा?
रेणुजी नै
भनेपछि तपाईँको कार्यक्रम चाहिँ वारी नै हुने रहेछ होइन त।
दुईतिरै छ हाम्रो कार्यक्रम,
तपाईँका दुई प्रिय श्रीधर बस्याल कि बासकृष्ण दास ब्रह्मचारी?
एउटा हातमा एउटा मुटु, के रोजौँ,
छान्नु पर्यो,
दुइटैको अभावमा जिन्दगी रहँदैन।
व्याख्या नगरिकन दुई मध्ये एक छान्नु पर्यो। एउटा लाइफ लाइन सकिसक्नु भएको छ यहाँले।
अब श्रीधर गुरु साथी हुनुहुन्छ, एकदम मिल्ने घनिष्ठ हुनुहुन्छ, त ममा पनि हुन्छ, त्यस कारणले ब्रह्मचारीजी।
ब्रह्मचारीजी। प्रसिद्ध त्रय भारतीय कथावाचिकाहरू चित्रलेखा, जया किशोरी र देवी प्रतिभा मध्ये एकजना छान्नु पर्यो भने
आफ्नै नेपालकी छोरी, नेपालकी चेली, हामी सबैले माया गरेको मान्छे, उठाउनु पर्ने मान्छे, स्नेह गर्नुपर्ने मान्छे प्रतिभा होइन।
तपाईँकोमा आउँदै हुनुहुन्छ
म नआउनु हुने भएको भए पनि मैले उहाँलाई नै भन्थेँ देवी प्रतिभा चाहिँ।
देवी प्रतिभा है। तपाईँको लोकप्रिय गीत शङ्कर भोले बम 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 का कोरियोग्राफर शङ्कर विसी कि अहिलेसम्मको अन्तिम गीत कि गायिका शान्तिश्री परियार मध्ये एकजना छान्नु पर्यो।
भोले बम बम शङ्कर विषय
शङ्कर विसी। तपाईँका कार्यक्रमका दुई उद्घोषकहरू तपाईँका अत्यन्त सहयोगी कोश भारद्वाज कि खेमराज रेग्मी?
दुवैलाई बोलाउनु पर्छ मैले, दुइटैले सहयोग गर्छन् फेरि। अन्त मनग्गै पैसा, अन्त मनग्गै दक्षिणा लिन्छन्, मसँग चाहिँ दक्षिणाको अपेक्षा गर्दैनन् दुइटैले।
लाइफ लाइन सकिसकेको छ, छान्नु पर्यो भने
खेमराज रेग्मीलाई चाहिँ मैले धार्मिक मन चढाएकै मैले हो, धार्मिक मञ्चमा बोल्न सिकाएकै मैले हो। र कोश भरद्वाजले चाहिँ अब यत्रो आश्रमलाई जुन बुस्ट गर्नुभएको छ उहाँले गर्नुभएको छ
व्याख्या गर्न पाइँदैन, गरिहाल्नुभयो, छान्नु पर्यो कोश भारद्वाज।
कोश भरद्वाज।
नेपाली चलचित्रका अहिलेका सुपरस्टार द्वय अनमोल केसी कि प्रदीप खड्का?
प्रदीप खड्का नै रोज्छ।
प्रदीप खड्का। यसै गरी तपाईँका अभिन्न दुईहरू ओम प्रकाश सुवेदी कि कुबेर सुवेदी?
ज्येष्ठ श्रेष्ठलाई नै मान्नु पर्यो नि, कुबेर सुवेदी।
कुबेर सुवेदी।
हजुर।
दुई भारतीय प्रसिद्ध कथावाचक देवकी नन्दन ठाकुर कि अनिरुद्ध आचार्य?
दुईटालाई बोलाएको छु मैले कार्यक्रममा। देवकीनन्दन ठाकुर।
देवकी नन्दन ठाकुर।
हजुर।
तपाईँको अति प्रिय दुई व्यक्तित्वहरू नारायण भण्डारी कि लक्ष्मण भुर्तेल?
यो चाहिँ गाह्रो भन्नु हजुरले, यसमा चाहिँ समस्या हुन्छ होला।
हो, यो पनि छोड्ने?
यो चाहिँ मेरो दुईवटा आँखा हुन्, अब कुन आँखा रोजौँ? बराबर एउटाले आध्यात्मिक पाटो सम्हाल्छ, अर्कोले चाहिँ व्यावहारिक पाटो सम्हाल्छ। दुईवटा आँखाहरू हुन् मेरा, दुईवटालाई बराबर सम्मान छ मेरो।
ल, यो पनि छोडियो। अन्तमा ज्ञानेन्द्र शाह कि बालेन्द्र शाह? यो पनि धर्म सङ्कट,
एकदम गाह्रो भयो, दुईवटालाई बराबर सम्मान।
अन्तमा चाहिँ हाम्रो एउटा जनहितमा जारी एउटा जनजागरण गराउने एउटा प्रश्न छ। यो चाहिँ हामीलाई भक्तपुर नाला रोड ताथलीमा रहेको काठमाडौँ क्यान्सर सेन्टरले प्रोभाइड गरेको प्रश्न हो र यो चाहिँ क्यान्सर सम्बन्धी जागरण फैलाउने, अवेरनेस गराउने यो प्रश्न छ।
हजुर,
प्रश्न यस प्रकार छ, के धुम्रपान नगर्ने व्यक्तिलाई पनि फोक्सो क्यान्सर हुन सक्छ? 1, कहिल्यै हुँदैन। 2, सम्भव छ। 3, केवल वृद्ध उमेरमा मात्र। 4, धेरै कम सम्भावना छ। सही उत्तर
कम सम्भावना हुन्छ डेफिनेटली,
भनेको सम्भव छ, 2,
हुनसक्छ, हुनसक्छ।
यही उत्तर छ, सम्भव छ भन्ने। यसबारेमा केही भनाइ छ क्यान्सर सम्बन्धी?
सुर्ती, धुम्रपान, मद्यपान नगरौँ, आफ्नो शरीरलाई माया गरौँ। एउटा मोटरसाइकलमा पेट्रोल हाल्नु पऱ्यो भने 10वटा पेट्रोल पम्प घुम्छौँ हामी, कहाँ शुद्ध पाइन्छ भन्दै। यो शरीर पनि इन्जिन हो, यसलाई माया गरौँ। यो शरीरको माध्यमबाट साधना हुन्छ, सद्धर्म हुन्छ, मोक्ष प्राप्ति हुन्छ, सामाजिक कर्म हुन्छ। कमसेकम आफ्ना छोराछोरी, आफ्नो श्रीमती परिवारलाई सम्झेर भए पनि अखाद्य वस्तु चाहिँ नखाइदिनु होला, यही भन्न चाहन्छु।
यही नै उत्तर थियो र यति राम्रो व्याख्या गरिदिनु भयो। यसका लागि तपाईँलाई काठमाडौँ क्यान्सर सेन्टरले क्यान्सर अवेरनेस हिरोका रूपमा सम्मान गरेको छ। Cancer awareness hero.
धन्यवाद, एकदम धन्यवाद। क्यान्सर रोकथामको लागि हामीले पनि केही योगदान पुर्याउन सकौँ हाम्रा कार्यक्रमको माध्यमबाट पनि।
यसै गरी क्यान्सर हस्पिटलको तर्फबाट एउटा उपहार पनि यहाँलाई,
शुद्ध खाद्यान्न। राधेश्याम।
हाम्रो title sponsor current hot and spicy नुडल्सका तर्फबाट यो उपहार, यो नेपाली उत्पादन र यो यसका धेरै विविध उत्पादनहरू छन् यसमा।
नेपाली उत्पादनलाई खुब माया गरौँ, आफ्नो राष्ट्रकै उत्पादन, नेपालीहरूको लगानी भएको चिजहरू खाउँ र नेपालमा लगानीकर्ताहरूलाई पनि खुब माया गरौँ।
यसै गरी यो सप्तऋषि आयुर्वेदको श्रीकेश तेल, यो पनि नेपाली उत्पादन।
हजुर, यो मलाई थाहा छ, राम्रोसँग थाहा छ। हाम्रो भाइहरूले चाहिँ, नारायण बाबुहरूले यही लाउनुहुन्छ, राम्रो पनि भइरहेछ।
ए, तपाईँले लाउनु भएको छैन अहिलेसम्म?
मलाई झरेको कपाल खासै झर्दैन मेरो, राम्रै छ अहिलेसम्म मलाई, तर अब लगाउँछु।
यो श्रीकेश तेलकै तर्फबाट कप पनि यहाँलाई।
हस्, धन्यवाद।
अर्को पनि उपहार छ यहाँलाई, डल्फिन जीवनभरको सुरक्षा। यो डल्फिनको चाहिँ के छ भनेदेखि चाहिँ यसको पाइप एन्ड फिटिङ्स हो र एकपटक लगाएपछि वर्षौँसम्म टिक्छ।
ए पाइपहरू, ए
अब पाइप एन्ड फिटिङ्स उसको तर्फबाट ल उपहार यहाँलाई, यो नेपालको उत्पादन।
नेपालकै उत्पादन पनि, नेपाली उत्पादनलाई खुब माया गरौँ। डल्फिनलाई पनि धन्यवाद उपहार दिनुभएकोमा। जय जय श्री राधेश्याम।
र अन्तमा स्पार्क कारको तर्फबाट यहाँलाई उपहार। हुन त यहाँको गाडी छँदैछ, तथापि कहिलेकाहीँ बाहिर जानु पऱ्यो भनेदेखि घरदेखि एयरपोर्टसम्म या एयरपोर्टदेखि घरसम्म एकपटकको लागि निःशुल्क।
जय जय होस्। कस्तो राम्रो उपहार, कस्तो राम्रो उपहार यो चाहिँ।
अन्तमा अब धेरै कुरा त भइसकेका छन्, कुनै कुरा मलाई सोध्नुपर्ने छ भने पनि या कुनै कुरा रहेका छन् भने पनि प्लेटफर्म यहाँको।
यस्तो राम्रो सोमा मलाई बोलाएर आफ्नो भावनाहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा हजुरलाई बहुत बहुत आभार, धन्यवाद। हामी नेपाली युवाहरूले यो राष्ट्रको लागि केही गरौँ भनेर कर्म गरिएका छन्। यहाँहरू सबैको स्नेह आशीर्वाद निरन्तर हामीलाई आवश्यकता छ र सनातन धर्म रक्षाको लागि, वैदिकत्व रक्षाको लागि जीवन्त यो प्राणलाई आहुति दिन सकियोस् र यहाँहरू सबै मिलेर यो राष्ट्रको उन्नयन र सनातन संस्कृतिको संरक्षणमा कटिबद्ध भएर दृढ सङ्कल्पित भएर लागौँ। र अहिले माघमा देवघाट धाममा सम्पूर्ण दर्शकहरू, लाखौँ लाख दर्शकहरू हुनुहुन्छ यो सोका। यहाँहरू सबैलाई पनि म यसै भिडियोको माध्यमबाट निमन्त्रणा गर्दछु। 33 कोटी दीप प्रज्वलन गर्ने कार्यक्रम छ र मातापिता सेवा आश्रमको 365 कोठाहरू सम्पन्न गर्नु छ। 140 कोठा सम्पन्न भइसकेका छन्। ठुलो योजना छ। देशभरिबाट युवाहरू विदेशिँदै गर्दाखेरि कोही पनि बुढाबुढीहरू घरमा रुन नपरोस्। देवघाट गएर बस्न चाहने भक्तहरू निःशुल्क रूपमा बस्ने व्यवस्था बाबा आमाहरूलाई गर्न सकियोस्। यसको लागि ठुलो एउटा योजना अगाडि बढाइएको छ। हजुर हामी सबैको योजना हो यो, ईश्वर कृष्णको मात्र होइन। हो सङ्कल्प मैले गरेँ होला, यसलाई साकार पार्ने दायित्व र जिम्मा हजुर हामी सबैको भन्दै यहाँ सबैलाई निमन्त्रणा, हजुरलाई पनि निमन्त्रणा, हजुरको सम्पूर्ण टिमहरूलाई पनि निमन्त्रणा र यो सोलाई मन पराएर हेर्नुहुने सम्पूर्ण श्रोतावृन्दलाई पनि निमन्त्रणा हुन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद आइदिनु भएकोमा।
हार्दिक आभार, धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद यतिन्जेलको हाम्रो कुराहरू सुनिदिनु भएकोमा। अब पक्कै पनि धेरै ज्ञानगुणका कुराहरू पनि भए, केही रमाइला कुरा पनि भए, यहाँलाई मन पर्यो होला। आगामी साता फेरि अर्को नयाँ पाहुनाका साथमा हामी फेरि पनि प्रस्तुत हुने नै छौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। AP1 HD पनि हेर्दै रहनुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् र यो बार्दली पनि आउन नछोड्नुहोस्। यो बार्दली अनामनगरमा छ र हामीलाई अविरल रूपमा लोकेसन प्रोभाइड गराइदिरहेको छ। बार्दली परिवारलाई पनि विशेष धन्यवाद। र जसरी महाराजजीले भन्नुभयो कि आगामी माघ 1 गतेदेखि 30 गतेसम्म चाहिँ मकर मेला हुँदैछ देवघाटमा, देवघाट महामहोत्सव हुँदैछ। जसलाई अनुकूल मिल्छ कृपया सहभागी भइदिनु होला। सबैको जय होस्, सबैको भलो होस्।
Current Noodles presents The Prakash Subedi Show. Title sponsor.
Current hot and spicy noodles.
Sponsored by Dolphin Pipes and Fittings. जीवनभरको सुरक्षा। Supported by
Pashupati Paints, खुसीका रङहरू।